नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा कुनै पनि कार्यालय वा कुनै पनि संस्थामा निवेदन कसरी लेख्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। फर्स्टमा तपाईले मिति लेख्नुपर्छ। आजको मिति रहेको छ 2081 8 15 गते। त्यसपछि तपाईले कुन कार्यालयको लागि
निवेदन लेख्नु भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय हुन सक्छ, खानेपानी कार्यालय हुन सक्छ, विद्युत कार्यालय हुन सक्छ, विद्युत प्राधिकरण हुन सक्छ। त यो लेखेको छ जिल्ला प्रशासन कार्यालय वीरगञ्ज पार्साको लागि। विषय रहेको त थर प्रमाणित गरी पाउबारे। यसमा तपाईले मधेसी प्रमाणित गरी पाउबारे हुन सक्छ, त्यसपछि दलित प्रमाणित गरी पाउबारे हुन सक्छ, यो सामान उपलब्ध गरिदिनु हुन पाउबारे हुन सक्छ।
थर प्रमाणित भनेको बाउ र छोराको पछाडिको जुन जात हुन्छ जसमा फरक हुन्छ, जात एउटै हुन्छ तर फरक फरक हुन्छ। जस्तै यादव बुवाको छ अहिर अनि छोराको भयो यादव, यो थर अलग अलग भयो तैपनि एउटै जात हो, तैपनि प्रमाणित गराउनु पर्छ। पण्डितको तिवारी हुन सक्छ। जस्तै बुवाको नाममा मारा छ भने छोराको नाममा राम हुन सक्छ, बुवाको नाममा तेली छ भने छोराको नाममा शाह हुन सक्छ, बुवाको नाममा कलवार छ भने छोराको नाममा गुप्ता हुन सक्छ। यसै भिडियोको अन्तिमतिर एउटा व्यक्तिको नाम राखेर हामीले एउटा निवेदन लेख्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
विषय भयो। अब यसलाई सुरु गर्दा महोदय, प्रस्तुत विषयमा जिल्ला पार्षद साबिक गाविस पहिलाको वार्ड नम्बर लेख्नुपर्छ। हाल वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 मा बस्ने बुवाको नाम थरसहित लेख्नुपर्छ। को छोरा ए बस्ने छोराको नाम थरसहित लेख्नुपर्छ। रहेको भए तापनि यी दुवै थर बुवाको थर र छोराको थर एउटै जातिभित्र, छोराको थर जातिभित्र पर्ने भएकोले सो थर प्रमाणित गरिदिनु हुन सिफारिसका साथ अनुरोध छ। मतलब यो अनुरोध गरेको हो। अब यो कुन व्यक्तिले लेखेको छ त्यो व्यक्तिको नाम, ठेगाना र हस्ताक्षर, सके भने फोन नम्बर पनि लेख्न सक्नुहुन्छ। अब म तपाईलाई अब यसको डिटेल रूपमा हामीले एउटा व्यक्तिको नाममा बनाएर बताएका छौँ। मिति 2081 8 15 गते, श्री जिल्ला प्रशासन कार्यालय वीरगञ्ज पार्सा। विषय रहेको छ थर प्रमाणित गरिदिनु गरी पाऊ। महोदय, प्रस्तुत विषयमा जिल्ला पार्षद साबिक गाविस पहिलाको तपाईँले लेख्नुपर्छ। हाल वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1 मा बस्ने बुवा अहिर, बुवाको नामको ठाउँमा बुवा नै राखेको छु। बुवा अहिरको छोरा ए बस्ने छोराको नामको ठाउँमा छोरा नै राखेको छु। छोरा यादव रहेको भए तापनि यी दुवै थर अहिर र यादव एउटै जातिभित्र पर्ने भएकोले सो थर प्रमाणित गरिदिनु हुन सिफारिसका साथ अनुरोध छ। अब यो सिफारिस कसले निवेदन कसले लेखेको छ त रहेको छ यहाँ नाम छोरा यादव, ठेगाना वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 1, हस्ताक्षर।
भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भिडियोमा केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईको प्रश्नको उत्तर हामी दिनेछौँ।